पार्टी पोलिट ब्युरोका सदस्य तथा काभ्रे जिल्लाका प्रतिनिधि सभाका माननीय सदस्य गोकुल प्रसाद बास्कोटा, पार्टी केन्द्रीय कमिटीका सहायता कमिटीहरू, बागमती प्रदेश कमिटीका अध्यक्ष, उपसचिव लगायत बागमती प्रदेश कमिटीका सम्पूर्ण सहभागी कमरेडहरू र भर्खरै काभ्रेको जिल्ला अधिवेशनबाट निर्वाचित राजन भुर्तेल लगायत निर्वाचित हुनुभएका अध्यक्ष लगायत पदाधिकारी तथा सदस्य कमरेडहरू, लेखा कमिटीका अध्यक्ष लगायत पदाधिकारी तथा सदस्य कमरेडहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। अधिवेशनमा चुनाव भइसकेपछि एक प्रकारको उद्वेलन पैदा हुन्छ नै। हामी शपथ ग्रहण समारोहमा छौँ, शुभकामना आदान प्रदान गरिरहेका छौँ। त्यसका प्रभावहरू, तरङ्गहरू हाम्रा अभिव्यक्तिहरूमा कुनै न कुनै रूपमा प्रकट भइरहेका छन्। तर पार्टीको आन्तरिक लोकतन्त्र पछाडि एकता निर्माण गर्ने कुरा नै मुख्य कुरा हो। त्यस अर्थमा मलाई लाग्दछ तपाईँहरूले काभ्रे जिल्लामा जुन प्रकारको आन्तरिक लोकतन्त्रको अभ्यास गर्नुभयो त्यो हो विद्युतीय मतदानमा मतदान गरेसँगै सकियो। अब त्यो को उम्मेदवार बनेको थियो, कसले जितेको थियो, कसले हारेको थियो भन्ने कुरा इतिहासको अभिलेखका रूपमा त्यसलाई थन्क्याइदिनु। अब धेरै सम्झना गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। जसले जिम्मेवारी प्राप्त गर्नुभएको छ उहाँको दायित्व स्वाभाविक रूपमा रहन्छ सिङ्गो पार्टीलाई एकताबद्ध बनाउने। मलाई विश्वास छ राजन भुर्तेलजी सङ्गठनात्मक राजनीतिक रूपमा अत्यन्त परिपक्व पार्टीको नेता हुनुहुन्छ। आन्तरिक लोकतन्त्रलाई एकतामा कसरी बदल्ने भन्ने कुरामा उहाँले आफूलाई उदाहरणीय रूपमा प्रस्तुत गर्नुहुनेछ भन्ने म पूर्ण रूपमा विश्वास गर्दछु। त्यस अर्थमा उत्तेजित भइरहनु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। के गर्दछ हेरौँला भनिरहनै पर्दैन, राम्रै गर्नुहुन्छ, राम्रै हुन्छ भन्ने विश्वासका साथ नै हामीले यात्रा आरम्भ गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। जो साथीहरूले आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धामा आफूलाई प्रस्तुत गर्नुभयो र सफलता प्राप्त गर्न सक्नु भएन, मलाई लाग्दछ यो एउटा अधिवेशनको विषय मात्रै हो, समग्र राजनैतिक जीवनको असफलता होइन। एउटा अधिवेशनको जिम्मेवारी कसले प्राप्त गर्ने भन्ने विषयको चाहिँ परिणाम मात्रै हो। राजनीतिक जीवनका अर्थमा भन्ने हो भने आज सफल भएकाहरू राजनीतिक जीवनको यात्रामा असफल हुन सक्दछन्, आज असफल भएकाहरू राजनीतिक जीवनको यात्रामा सफल हुन सक्दछन्। यो राजनीतिको आरोह अवरोहको श्रृङ्खला तपाईँ हामी सबैले बुझेका छौँ। त्यस अर्थमा हार पनि यही अधिवेशनको हार हो, जित पनि यही अधिवेशनको जित हो, समग्र राजनीतिक जीवनको जित होइन। र मुख्य कुरा के हुन्छ भन्दाखेरि पार्टी कार्यकर्ताले 3 वर्षका लागि जिम्मेवारी दिइसकेपछि समग्र पार्टीले त्यो नेतृत्वलाई विश्वास गर्नुपर्दछ, भरोसा गर्नुपर्दछ र खुलेर साथ दिनुपर्दछ। यो कार्यकर्ताको कर्तव्य हो।
होला, हामीले कसैलाई भोट हाल्यो होला, पक्ष विपक्षमा बाँडियो होला, तर अब परिणाम निक्लिसकेपछि नेतृत्वलाई सबैले सामूहिक रूपमा साथ दिने कुरा कार्यकर्ताहरूको कर्तव्यको कुरा हो भन्ने कुरालाई पनि पार्टी कार्यकर्ताले निशर्त रूपमा व्यवहारमा आत्मसात गर्नुपर्दछ। र नेतृत्वले पनि म निश्चित साथीहरू जस्तै साथी तिनीहरूको मात्रै नेता हो भन्ने होइन, सिङ्गो पार्टीको नेताका रूपमा, सिङ्गो कार्यकर्ताको नेताका रूपमा, अथवा अर्को अर्थमा भन्ने हो भने सिङ्गो काभ्रेली जनताको नेताका रूपमा आफूलाई उभ्याउने काम गर्नुपर्दछ। राष्ट्रिय राजनीतिको सफलताका सन्दर्भका बारेमा यो पक्ष नै महत्त्वपूर्ण विषय हो भन्ने कुरालाई हामीले आत्मसात गर्नुपर्दछ, गर्दै आएका छौँ। र मलाई लाग्दछ काभ्रे अघि गोकुलजीले चर्चा गर्नुभयो, हामीले त काभ्रेभित्र आन्तरिक लोकतन्त्रको अभ्यास त धेरै पहिलेदेखि गर्दै आएका छौँ भनेर सुनाउनु भयो। त्यस अर्थमा तपाईँहरू आन्तरिक लोकतन्त्रको अभ्यासबाट पार्टीलाई कसरी अगाडि बढाउने भन्ने कुरामा आफै पनि अनुभवी हुनुहुन्छ। त्यस अर्थमा म ढुक्क छु, भोलिका दिनहरूमा पार्टीले काभ्रे जिल्लामा राम्रो प्रगति गर्नेछ। सङ्गठनात्मक रूपमा काभ्रेले आफूलाई व्यवस्थित गर्ने काम गर्नेछ र पार्टीभित्र देखा परिरहेका समस्याहरूलाई समाधान गर्ने कुरामा अग्रसरता लिनेछ भन्ने खालको विश्वास र अपेक्षा राख्न चाहन्छु। त्यस अर्थमा राजन भोटे लगायत अधिवेशनबाट जिम्मेवारी प्राप्त गर्नुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु र कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यति बेला पार्टी राष्ट्रिय राजनीतिका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने असाधारण चुनौतीकै बिचमा छ पार्टी, तर पार्टीको भविष्य चाहिँ उज्यालो छ। राष्ट्रलाई सही दिशा प्रदान गर्न सक्ने सामर्थ्य कसैसँग छ भने हाम्रो पार्टी नेकपा एमालेसँग छ भन्ने कुराको आत्मविश्वास तपाईँ हामी सबैमा पैदा हुनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यद्यपि गएको निर्वाचन 79को निर्वाचन हाम्रा लागि सुखद रहेन र अझ विशेष गरी बागमती प्रदेशको निर्वाचनको परिणाम त अत्यन्त निराशाजनक रह्यो। बागमती प्रदेशमा 74 सालमा हामी एक्लै सबभन्दा सुरक्षित बहुमतको अवस्थामा थियौँ। सातवटै प्रदेशहरूमध्ये सबभन्दा ज्यादा सुदृढ अवस्था कुन प्रदेशको थियो भनेर भन्दाखेरि बागमती प्रदेशको थियो। तर आज बागमती प्रदेशको अवस्था के छ भन्दाखेरि नेकपा एमाले र माओवादी केन्द्र मिल्दाखेरि पनि सरकार बनाउन नसकिने अवस्था, सानातिना पार्टीहरूलाई फकाउनु पर्ने अवस्था, एक्लै एमाले नेतृत्व गरेको ठाउँमा माओवादीसँग मिल्दाखेरि पनि गाह्रो गाह्रो हुने अवस्थामा आज हामी छौँ। त्यति मात्रै होइन, हामी बागमती प्रदेशमा पहिलो दल पनि हुन सकेनौँ। आज बागमती प्रदेश सभाभित्र हाम्रो अवस्था के छ भन्दाखेरि हामी दोस्रो स्थानमा छौँ र तेस्रो दलसँग चाहिँ हामी अत्यन्त निकट अवस्थामा छौँ, अर्थात् तीनवटा दलहरू हाराहारीको अवस्थामा छन्। यो चुनौती स्वाभाविक रूपमा अत्यन्त गम्भीर चुनौती हो भन्ने कुरालाई तपाईँ हामी सबैले गहिरो भई आत्मसात गर्नुपर्दछ र त्यो चुनौतीलाई सामना गर्ने सङ्कल्प र अठोटका साथ पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्ने कुरा नै हामी सबैको साझा दायित्व हो भन्ने कुरालाई आत्मसात गर्न सक्नुपर्दछ। हो, हामीले अत्यन्त छोटो समयमा पार्टीमाथि आइपरेका चुनौतीहरूलाई सामना गर्दै पार्टीको रक्षा गरेका छौँ। दुईवटा पार्टी एकता गरिसकेपछि नेकपा कालमा हामीले हाम्रो आन्दोलनको रक्षाका लागि कस्तो प्रकारको कठिन परिस्थितिको सामना गर्नु पर्यो भन्ने कुरा तपाईँ काभ्रेका कार्यकर्ताहरू राम्रै गरी परिचित हुनुहुन्छ भन्ने म ठान्दछु। त्यो अवस्थाबाट हामीले पार्टीलाई जोगाएर यति बेला साँचो अर्थमा भन्नुहुन्छ भने जनताको रजाइको पहिलो पार्टीका रूपमा माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्ता पार्टीका शीर्ष नेताहरूले पार्टी परित्याग गर्दाखेरि, पार्टी विभाजन गर्दाखेरि पनि हामीले हाम्रो पार्टीलाई जनताको रजाइको पहिलो पार्टीका रूपमा स्थापित गर्न सफल भएका छौँ र पार्टीको रक्षा गर्न सफल भएका छौँ। त्यस अर्थमा अबको हाम्रो यात्रा पछाडि सर्ने होइन, अगाडि बढ्ने यात्रा हो। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चुनौती अवश्य छन्, तर हाम्रो पार्टी सङ्कटमा होइन, उज्यालो भविष्यतर्फको यात्रामा छ भन्ने कुरालाई हामीले महसुस गर्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, 79को निर्वाचन पछाडि केही नयाँ पार्टीहरूले प्राप्त गरेको मतका आधारमा एक प्रकारको तरङ्ग पैदा भयो। खास गरी स्वतन्त्र पार्टीका नाममा नेपालको राष्ट्रिय राजनीतिमा अबको विकल्प भनेको त्यही नै हो कि भन्ने अर्थमा प्रचार आरम्भ गरियो र पहिलो उपनिर्वाचनमा त्यसका प्रभावहरू पनि देखिए। त्यस अर्थमा पार्टी पङ्क्तिभित्र पनि चिन्ता र अन्यलता छाएकै थियो। तर म तपाईँलाई भन्न चाहन्छु, 79को निर्वाचन पछाडि हामीले पार्टीलाई व्यवस्थित गर्ने सिलसिलामा योजनाबद्ध ढङ्गले कामलाई अगाडि बढायौँ। सबभन्दा पहिलो त हामीले मिसन ग्रासरुट सङ्गठन सुदृढीकरणका अभियानका माध्यमबाट समग्र पार्टी जीवनलाई व्यवस्थित ढङ्गले निहाल्ने प्रयत्न गर्यौँ। एक प्रकारले भन्नुहुन्छ भने हाम्रो पार्टीको सङ्गठनात्मक जीवनको होल बडी चेकअप गर्ने खालको एउटा मिसन अगाडि बढायो र झन्डै 850 प्रतिवेदनका माध्यमबाट हामीले जनता र कार्यकर्ताका बिचमा पार्टीप्रतिका अपेक्षा र गुनासाहरू प्राप्त गर्ने काम गऱ्यौँ र समस्याहरू पहिचान गर्ने काम गऱ्यौँ। ती समस्याहरूको जगमा हामीले नयाँ सिराबाट पार्टीलाई अगाडि बढाउने प्रयत्न गरिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पार्टीको सातौँ केन्द्रीय कमिटीको बैठकबाट हामीले मिसन ग्रासरुटमा आधारित रहेर एउटा व्यवस्थित कार्ययोजना बनायौँ। त्यो कार्ययोजना कार्यान्वयन गर्ने कुराका सन्दर्भमा हामीले के अनुभव गऱ्यौँ त भनेर भन्दाखेरि हाम्रो पार्टी पङ्क्तिभित्र अवसरका प्रश्नमा उत्पन्न भएका एक प्रकारको प्रतिस्पर्धा र द्वन्द्वका कारणले गर्दाखेरि पनि हामीले अपेक्षा गरे अनुसारको परिणाम प्राप्त गर्न सकेनौँ भन्ने बुझाइका आधारमा पार्टीको आन्तरिक एकतालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने मान्यताका आधारमा हामीले एक वर्षका लागि हरेक जिल्लामा बाहिरी जिल्लाबाट इन्चार्जहरू पठाउने काम गऱ्यौँ। अब हामी त्यसको अन्तिम समयमा पुगेका छौँ। अब हामी सम्बन्धित जिल्लामा सम्बन्धित जिल्लाकै नेतृत्वले नेतृत्व गर्ने बाटोतर्फ प्रवेश गर्दैछौँ। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि काभ्रे जिल्लामा हामीले एक प्रकारले भन्दाखेरि नयाँ तरिकाबाट गरेको कार्यविभाजनको कार्यान्वयनका सन्दर्भका बारेमा एक प्रकारको अन्यलता रह्यो, जसले गर्दाखेरि हामीले सङ्गठनात्मक जीवनलाई जति व्यवस्थित गर्ने अवसर त्यो कार्यविभाजनका माध्यमबाट प्राप्त गर्न सक्दथ्यौँ, कतै चुक्यौँ कि हामी भन्ने पनि लाग्दछ। त्यस अर्थमा अहिलेको नेतृत्वलाई म के ठान्दछु भनेर भन्दाखेरि तपाईँहरूले आफ्नो सङ्गठनात्मक जीवनलाई व्यवस्थित गर्नका लागि अतिरिक्त मेहनत गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। किनकि आज जुन प्रकारका चुनौतीहरू छन् त्यो चुनौतीका परिप्रेक्ष्यमा हामीले आफूभित्रको आन्तरिक अन्तर्विरोधता हल गर्न सकेनौँ भने परिणामलाई त्यसैले प्रभावित गर्दछ। यो काभ्रेको कुरा मात्रै होइन, देशैभरि हाम्रा लागि समस्या के छ त भन्दाखेरि जनताको विश्वासको प्रश्नभन्दा पनि कार्यकर्ताहरूको आकांक्षाको व्यवस्थापनको समस्याले उत्पन्न हुने मतभेदले, अन्तर्द्वन्द्वले परिणाम तलमाथि हुने गरेको छ भने स्वाभाविक रूपमा पार्टीले परिणामलाई सार्थक बनाउने हो भने आन्तरिक अन्तर्द्वन्द्वलाई एकतामा बदल्ने कुरा पार्टीको एउटा महत्त्वपूर्ण कर्तव्य हो भन्ने कुरालाई हामीले गहिरो गरी मनन गर्नुपर्दछ, आत्मसात गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले दशौं राष्ट्रिय महाधिवेशनमा एउटा मूल नारा बनायौँ, दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकतालाई परास्त गरौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गरौँ।
मलाई लाग्दछ हाम्रो पार्टीको जीवनमा पार्टीलाई नयाँ दिशा प्रदान गर्नका लागि हामीले पाँचौँ राष्ट्रिय महाधिवेशनमा तय गरेको नारा जति जीवन्त रह्यो त्यत्तिकै जीवन्त नारा दशौँ राष्ट्रिय महाधिवेशनको नारा बन्न पुगेको छ। पाँचौँ राष्ट्रिय महाधिवेशनमा हामीले भनेका थियौँ, जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ। वास्तवमा त्यही नाराको जगमा हामीले जनताको बहुदलीय जनवादको एउटा मौलिक कार्यक्रम प्राप्त गर्न सक्यौँ र त्यो मौलिक कार्यक्रमलाई व्यवहारमा लागू गर्ने क्रममा नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्तका रूपमा जनताको बहुदलीय जनवादलाई स्थापित गर्ने कुरामा हामी सफल रह्यौँ। हरेक प्रकारका चुनौतीलाई सामना गर्दै नेकपा एमाले 60 साल जस्तै ठेको उभिन किन सक्षम छ भनेर भन्दाखेरि हामीसँग सही सिद्धान्त छ, सही कार्यक्रम छ। त्यसको जगमा हामीले हरेक प्रकारका चुनौतीहरूलाई सामना गर्ने कुरामा सफलता हासिल गरेका छौँ भन्ने कुरालाई आत्मसात गर्दै आज हाम्रो पार्टी जीवनमा पार्टी निर्माणमा देखा परेका चुनौतीहरूलाई कसरी सामना गर्ने भन्ने कुरामा हामीले आफूलाई केन्द्रित गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा दक्षिणपन्थी अवसरवादको जन्मको आधार विचारधारात्मक कामको अभावमा हुने गर्दछ। जब हामी वैचारिक काम कम गर्दछौँ, एउटा क्रान्तिकारी क्रमशः अवसरवादीमा बदलिन्छ। अत्यन्त त्याग, निष्ठा, समर्पणका साथ विगतमा काम गरेको मान्छे पनि बिग्रन सक्दछ। यदि हामीले सही प्रकारले वैचारिक राजनीतिक काममा जोड दिन सकेनौँ भने एउटा क्रान्तिकारी सधैँभरि क्रान्तिकारी भइरहँदैन। क्रान्तिकारीलाई सधैँ क्रान्तिकारी बनाइरहनका लागि वैचारिक काममा ध्यान दिन सक्नुपर्दछ। त्यस अर्थमा म नवनिर्वाचित नेतृत्वलाई भन्न चाहन्छु, तपाईँहरूले कम्तीमा वर्षमा एकपटक हरेक पार्टी सदस्यलाई आधारभूत तहको प्रशिक्षण प्रदान गर्ने योजना बनाउनुहोस्। त्यस आधारमा मानिसहरूलाई आजको राजनीतिक क्रान्तिशाका परिप्रेक्ष्यमा पार्टी कसरी अगाडि बढिरहेको छ र हामीले निर्वाह गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरामा स्पष्ट बनाउन सकियो भने अवसरमा आधारित मतभेदहरू स्वतः अन्त्य हुने गर्दछन्। एकता निर्माणको आधार भनेको सम्झौता होइन, लेनदेन होइन, वैचारिक स्पष्टता हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। वैचारिक स्पष्टताले नै पार्टीलाई एकताबद्ध र बलियो बनाउँदछ भन्ने मान्यताको जगमा पार्टी स्कुलिङको कामलाई व्यवस्थित योजनाका साथ अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नेकपा कालमा हाम्रो सङ्गठनात्मक जीवन अस्तव्यस्त बन्न पुग्यो। हामीले भनेका छौँ, नेकपा कालको हाम्रो सङ्गठनात्मक जीवन सङ्गठनात्मक शून्यताको समयका रूपमा रह्यो। हाम्रो व्यवस्थित सङ्गठन प्रणाली नेकपा कालमा अस्तव्यस्त भयो। अब हामी त्यसलाई पुनर्स्थापित गर्न चाहन्छौँ। नेकपा कालमा कमिटीहरू ठुला भन्दाखेरि कार्यकर्ताको सामूहिकता पनि खोसिन पुग्यो। सीमित नेताहरूले आदेश दिने खालको परम्परा पार्टीभित्र हुर्किन थाल्यो। अब हामीले पार्टीको कमिटी प्रणालीलाई स्थापित गर्नुपर्दछ, सामूहिकतालाई स्थापित गर्नुपर्दछ, विधिलाई स्थापित गर्नुपर्दछ। त्यस अर्थमा अब हामीले गर्ने कामहरूलाई कमिटी प्रणालीमा जोड्ने कुराका सन्दर्भमा सबभन्दा पहिलो त म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, पदाधिकारीहरू योजना बनाउनका लागि, गृह कार्य गर्नका लागि तपाईँहरूका बिचको मेहनत महत्त्वपूर्ण हुन्छ। तर निर्णय गर्ने प्रक्रियामा नीतिगत र दीर्घकालीन महत्त्वका निर्णय गर्नका लागि पूर्ण बैठकको आयोजना गर्ने र त्यसका माध्यमबाट म्यान्डेट प्राप्त गर्ने यो खालको तरिका प्रयोग गर्नुपर्दछ भने दैनिक कार्य सम्पादनका सन्दर्भमा गर्ने निर्णयहरूका लागि सानो सचिवालय गठन गरिकन सचिवालयका माध्यमबाट निर्णय गर्ने परिपाटीलाई तपाईँहरूले स्थापित गर्नुभयो भने अपनत्वको प्रक्रिया फराकिलो हुन्छ र विगतमा जुन प्रकारले कार्यकर्ता र नेताका बिचको सम्बन्ध टुट्ने जुन प्रकारको अवस्थाबाट हामी गुज्रेका थियौँ त्यो चिजलाई हामीले अन्त्य गर्न सक्दछौँ र पार्टीलाई एउटा अनुशासित र एकताबद्ध पार्टीका रूपमा स्थापित गर्न सक्दछौँ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ हामीले गएको निर्वाचनको विश्लेषण गर्दा के पायौँ त भनेर भन्दाखेरि हामीले गएको निर्वाचनमा एउटा योजना बनाएका थियौँ, हरेक पार्टी सदस्यले 2 मत वृद्धि गर्ने हो भने नेकपा एमालेको बहुमत प्राप्त हुन सक्दछ। तर परिणाम त्यस्तो रहेन। उल्टै हाम्रो 6 लाख भोट स्थानीय चुनावमा हामीले प्राप्त गरेको भोटभन्दा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 6 लाख भोट घट्न गयो। अर्थात् हामी पार्टीका नेता कार्यकर्ताहरू वास्तवमा के भएछ भन्दाखेरि पार्टीका लागि खट्ने कुरा होइन। स्थानीय चुनावमा धेरै भोट किन आयो भन्दाखेरि उम्मेदवार धेरै भए, उम्मेदवारहरूले प्रचारको कामलाई सङ्गठित रूपमा अगाडि बढाए, उम्मेदवारको प्रचारका कारणले भोट धेरै आयो। प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेदवार थोरै भए, थोरै परिचालित भए, थोरै भोट आयो। सामान्य रूपमा भन्नुहुन्छ भने एउटा पार्टीमा, एउटा क्रान्तिकारी पार्टीमा यो तरिका ठिक हो त? ठिक होइन। सिङ्गो पार्टी पङ्क्ति अभियानमा जुट्न सक्नु पर्दथ्यो। तर म तपाईँहरूलाई भन्न चाहन्छु, 48 सालको चुनावमा तपाईँहरू जति खट्नुभयो, 51 सालको चुनावमा जति खट्नुभयो, 54 सालको स्थानीय चुनावमा जति खट्नुभयो, गएको चुनावमा तपाईँहरू खट्नुभयो कि भएन? ममा घरे पुग्दछ भन्ने मलाई लाग्दछ। एक प्रकारले भन्नुहुन्छ भने जति कार्यकर्ता खट्न छोड्नुहुन्छ त्यति चुनाव खर्चिलो हुँदैछ। कतिले भन्ने गर्नुहुन्छ चुनाव खर्चिलो भयो, अब चुनावको प्रणाली नै बदल्नु पर्दछ भन्ने प्रकारको चर्चा परिचर्चा गर्नुहुन्छ। चुनाव किन खर्च हुने गर्दछ, खर्चिलो हुने गर्दछ भन्दाखेरि कार्यकर्ताको समर्पण र सक्रियता घट्यो भने चुनाव प्रणाली खर्चिलो हुन पुग्दछ। वास्तवमा यो मुलुकलाई सुधार गर्ने हो भने सङ्गठित कार्यकर्ताको जति परिचालन हुने गर्दछ मुलुक सुध्रिने त्यसै गरी हो। सबै कुरा नेताको जिम्मेवारीमा छोड्ने परम्परा सुरु भयो भने स्वाभाविक रूपमा हामी समाजलाई बदल्न सक्दैनौँ। त्यस अर्थमा हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हाम्रो राजनीतिक कार्यदिशाका सन्दर्भमा कुराकानी गर्दाखेरि एक प्रकारले 62 63 को परिवर्तन पछाडि नेपाली राजनीतिमा यस्तो बहस चल्यो, क्रान्ति सम्पन्न भयो भन्ने अर्थमा अब त विगतमा गरेको योगदानको सम्मान खोज्ने समय सुरु भयो, अवसर खोज्ने समय सुरु भयो भन्ने अर्थमा बुझ्ने खालको एउटा स्थिति उत्पन्न भयो। म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि राजनीतिक परिवर्तन लक्ष्य होइन, राजनीतिक परिवर्तन समाज परिवर्तनको माध्यम मात्रै हो। 62 63 को परिवर्तनले समाज परिवर्तनको आधार तयार गरे हो, समाज परिवर्तन भइसकेका होइन। त्यस अर्थमा हामीले 62 63 को परिवर्तनलाई हाम्रो पार्टीका तर्फबाट हामीले भनेका छौँ, राजनीतिक क्रान्ति थियो, त्यो समग्र क्रान्तिका रूपमा त्यसले पूर्णता प्राप्त गर्न सकेका छैन। त्यस अर्थमा राजनीतिक क्रान्तिलाई समग्र क्रान्तिमा बदल्नका लागि आर्थिक सामाजिक क्रान्ति त्यसको आधार हो, जसले हाम्रो समाजलाई समग्र क्रान्तिको बाटोतर्फ लैजाने काम गर्दछ। नेपालमा पुरानो पुस्ताका नेताहरूले बेला बखत उठाउने गर्नुहुन्थ्यो, एउटै पुस्ताले तीनवटा क्रान्तिको नेतृत्व गर्यो बडा गर्वका साथ। तर दुनियाँमा एउटै क्रान्ति पछाडि युग बदलिने गर्दछ। हामी तीनवटा राजनीतिक क्रान्ति पछाडि पनि युगलाई बदल्न सकेका छैनौँ। कहाँ हामी कमजोर रह्यौँ भन्ने कुरा हामीले समीक्षा गर्न सक्नुपर्दछ, मूल्याङ्कन गर्न सक्नुपर्दछ। वास्तवमा भन्ने हो भने हामी क्रान्तिका च्याम्पियन बन्यौँ, तर समाजको रूपान्तरणमा हामी सफल हुन सकेका छैनौँ। त्यस अर्थमा राजनीतिक परिवर्तनमा प्राप्त गरेको सफलतालाई नै पुनः ठान्ने हो भने हामी क्रान्तिकारी हुन सक्दैनौँ। साँच्चै नेकपा एमालेलाई क्रान्तिकारी पार्टी बनाउने हो भने हामीले आफ्नो भूमिकालाई, आफ्नो अभिभारलाई, आफ्नो कार्यभारलाई आर्थिक सामाजिक क्रान्तितर्फ निर्देशित गर्न सक्नुपर्दछ। तर हामी त्यस हिसाबले सोचिरहेका छैनौँ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि आज जुन प्रकारको समस्याबाट हामी गुज्रँदैछौँ त्यो समस्यालाई समाधान गर्ने सन्दर्भमा वास्तवमा आज हाम्रो देशको राजनीतिका सन्दर्भमा कुरा गर्दाखेरि तीन प्रकारका चुनौतीबाट हामी गुज्रिरहेका छौँ भनेर हामीले भन्ने गर्दछौँ। पहिलो चुनौती राजनीतिक अस्थिरता र अराजकताको चुनौती। बहुदलीय व्यवस्था स्थापनाको 34 वर्षमा हामीले 28 भन्दा बढी प्रधानमन्त्री बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न पाएको छैन। हामी विकास र समृद्धिका कुरा गर्ने गर्दछौँ, तर मुलुकको राजनीतिभित्र हामी स्थायित्वको आधार दिन सकेका छैनौँ। हाम्रा छिमेकी मुलुकहरू चीनमा अहिलेका राष्ट्रपति सी जिनपिङ तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हामी पूर्ण 5 वर्ष कार्यकाल पुरा गरेको एउटा प्रधानमन्त्री आजसम्म जन्माउन सकेका छैनौँ। मुलुक बनेन भनेर चिन्ता गर्दछौँ, मुलुक बन्ने आधार निर्माण गर्ने कुरामा हाम्रो ध्यान जानै सकेका छैन। कतिले भन्ने गर्नुहुन्छ 74 सालमा त जनताले हामीलाई म्यान्डेट दिएका त हुन् नि, त्यो एकल म्यान्डेट थिएन। वास्तवमा भने दुईवटा भिन्न आन्दोलनलाई जोड्ने कुरा त्यति सजिलो कुरा पनि थिएन। एउटा शान्तिपूर्ण जनआन्दोलनको राजनीतिक कार्यदिशाबाट अगाडि बढेको राजनीतिक आन्दोलन, अर्को सशस्त्र विद्रोहको बाटोबाट अगाडि बढेको राजनीतिक आन्दोलनलाई एउटै दिशामा बदल्ने हाम्रो प्रयास सफल हुन सकेन। किनकि राजनीतिक कार्यदिशामा एक ठाउँ आइसकेपछि पुरानो सन्दर्भले हामीलाई प्रभावित गर्ने छैन भन्ने विश्वास हामीमा थियो। त्यही विश्वासको जगमा हामीले पार्टी एकता गरेका थियौँ। तर त्यो एकता नेकपा एमालेको आन्तरिक लोकतन्त्रका कारणले सिर्जना भएको आन्तरिक समूहबन्दीलाई प्रयोग गरिकन पार्टी कब्जा गर्ने रणनीतिक योजनाका साथ पुष्पकमल दाहाल प्रचण्ड अगाडि बढिसकेपछि त्यसको सामना गर्नुपर्ने परिस्थिति उत्पन्न भयो र यथार्थ रूपमा भन्नुहुन्छ भने एकता भङ्ग हुने आधार त्यही जगमा तयार भयो। जबकि हामीले एकता गर्दाखेरि भनेका थियौँ, अधिवेशन नहुन्जेलसम्म कुनै पनि विवादित कुराहरू दुई अध्यक्षको सहमति बिना कुनै पनि विषयहरू बैठकमा प्रवेश गर्ने छैनन् र बैठकका निर्णयहरू पनि दुई अध्यक्षको सहमतिमा मात्रै सर्कुलरका रूपमा सम्प्रेषित हुनेछन्। तर त्यो चिजलाई पुष्पकमल दाहाल प्रचण्डले जब माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूको प्रोभोकेसनमा सिङ्गो पार्टी नै आफ्नो हात आयुषको ठानेर नेताका टाउका मिल्ने बित्तिकै आन्दोलन आफ्नो भइहाल्छ भन्ने प्रकारको गलत मानसिकताबाट प्रेरित भएर आन्दोलनलाई कब्जा गर्न खोज्दाखेरि स्वाभाविक रूपमा त्यो प्रक्रियामा हामीले नयाँ ढङ्गले जानुपर्ने स्थिति उत्पन्न भयो। र आज पुष्पकमल दाहाल प्रचण्डजी भन्न थाल्नु भएको छ, मैले त एमालेलाई बुझ्नै सकेका रहेनछु। झगडा गर्दा पनि केपी ओलीसँगै गर्नुपर्ने रहेछ, मिल्दा पनि केपी ओलीसँगै मिल्नुपर्ने रहेछ। माधव नेपाल, झलनाथ खनाल, वामदेवहरूलाई विश्वास गर्दा मैले धोका पाएँ। समय गुजारेपछि गरिने समीक्षाको खासै अर्थ हुँदैन। वास्तवमा जनताले दिएको म्यान्डेटलाई जोगाउन नसक्ने कुरा पुष्पकमल दाहाल प्रचण्डजीको त्यस प्रकारको एक प्रकारले भनेको नेकपा एमालेको वास्तविकतालाई नै बुझ्न नसक्ने, जोसँग एकता गरेको उसको महत्त्वलाई नै आत्मसात गर्न नसक्ने, अवसरवादको जगमा पार्टीमा आफूलाई स्थापित गर्न खोज्ने जुन प्रकारको गलत चिन्तन विकसित भयो, त्यो चिन्तनको परिणाम हामीले 74 सालको जनादेशलाई जोगाउन सकेन। जनताले नेपाली काङ्ग्रेसलाई अस्वीकार गरे, तर विवादित भएका हाम्रा नेताहरू शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरामा कहिले त राष्ट्रपति कार्यालय, कहिले त सर्वोच्च अदालतमा धाएर जनताले अस्वीकार गरेको शक्तिलाई राज्य सत्ताको नेतृत्व सुम्पने काम गरे। त्यस प्रकारको स्थितिबाट आज हामी नयाँ अवस्थामा हाम्रो आन्दोलनलाई अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। हो, हामीले जनतामा बढ्दै गएको निराशालाई आशामा बदल्नका लागि, समृद्धिका लागि सङ्कल्प यात्रा गर्ने मध्य पहाडी लोकमार्गमा आधारित, पुष्पलाल लोकमार्गमा आधारित, त्यसले जुन प्रकारको उत्साह जनतामा पैदा गर्यो, वास्तवमा त्यसले भविष्यको एउटा विश्वासयोग्य शक्ति नेकपा(एमाले) हो भन्ने कुरा जनतामा पैदा भयो। त्यसैको जगमा हामीले भर्खरै सम्पन्न भएको उपनिर्वाचनमा दुवै स्थानमा सफलता हासिल गर्न सक्यौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो उपनिर्वाचनमा दुवै उपनिर्वाचन हाम्रा लागि कति महत्त्वपूर्ण थिए भन्ने कुरा, बझाङको एउटा सिट केन्द्रको सरकार अन्तर्गत प्रदेश सरकार बन्ने कि नबन्ने भन्ने कुराको छिनोफानो गर्ने सिट थियो। त्यो सिट काङ्ग्रेसले जित्दाखेरि काङ्ग्रेसको नेतृत्वको सुदूरपश्चिम सरकार बन्दथ्यो। त्यो सिट हामीले जित्दाखेरि केन्द्रको समीकरण अन्तर्गतको सरकार बन्दथ्यो। जुन सिट विगतमा काङ्ग्रेसले जितेको थियो, जनताले नेकपा(एमालेका पक्षमा परिणाम दिएर बदलिएको समीकरणप्रति विश्वास र भरोसा गरे। त्यस अर्थमा हिजोको जनादेशमा बदलाव आइरहेको छ, परिवर्तन आइरहेको छ भन्ने कुराको सन्देश सुदूरपश्चिमका जनताले पनि दिएका छन् भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। इलामको उपनिर्वाचन हरेक हिसाबले अत्यन्त महत्त्वपूर्ण रह्यो। म तपाईँलाई सुनाउन चाहन्छु, जब हामी नयाँ समीकरण बनाउन बसेका थियौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको अभिव्यक्ति कति अहङ्कारपूर्ण थियो भनेर भन्दाखेरि चाहिँ हाम्रो सङ्ख्या 21 होइन 22 जोड्नु भनेर भन्थ्यो। तपाईँहरू त 21 नै हुनुहुन्छ, 22 किन जोड्ने भन्दाखेरि इलाममा चुनाव हुँदैछ त्यो हाम्रो हो भन्नुहुन्थ्यो। तर म तपाईँलाई सुनाउन चाहन्छु, इलामले एकैचोटि धेरै कुराको सन्देश दियो। पहिलो सन्देश त इलामले कोशी प्रदेशको नामाकरणका सन्दर्भमा एमालेलाई हिक्ल्याउने जुन प्रकारको षड्यन्त्र सुरु भएको थियो, जातिवादका नाममा फेरि समाजलाई द्वन्द्वतर्फ धकेल्ने जुन प्रकारको षड्यन्त्र भएको थियो, त्यो षड्यन्त्रलाई इलामका जनताले अस्वीकार गरे र नेपालको राजनीतिमा प्रमुख पार्टी एमाले हो र प्रतिस्पर्धी पार्टी काङ्ग्रेस हो भन्ने कुराको सन्देश इलामको चुनावका माध्यमबाट दिए। अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, गणतन्त्र असफल भइसक्यो। 2080 सालमै राजा ज्ञानेन्द्र फर्केर आउँदैछन्, पूर्व राजा ज्ञानेन्द्र फर्केर आउँदैछन्, स्वागत गर्न तयार भएर बस्नु भनेर हुङ्कार गर्ने राजावादीहरू त्यहाँ चुनाव लडेका थिए। उनीहरूले 200 भोट त बनाउनै सकेन। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, त्यसले कस्तो सन्देश दियो भन्ने कुराको एउटा दृष्टान्त, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष झापाबाट प्रतिनिधित्व गर्ने गर्नुहुन्छ र त्यही झापासँग जोडिएको इलाममा भएको उपचुनावमा 80 सालमै राजा फर्काउँछौँ भन्नेहरू चुनाव लड्दाखेरि 200 भोट पनि कटाएनन् भन्ने कुरा जनताले दिएको योभन्दा गतिलो सन्देश के हुन सक्दछ भन्नु त। अर्कोतिर स्वतन्त्र पार्टीका सन्दर्भमा 21 होइन 22 हो हाम्रो भनेर दाबी गर्नेहरूको जमाना जफ्त गरिदिए। त्यस अर्थमा मुलुकको भविष्य अब एमाले नै सम्हाल्न सक्दछ भन्ने कुराको सन्देश जनताले दिएका छन्। त्यसलाई सार्थक बनाउने कुरा, त्यसलाई सफल बनाउने कुरा तपाईँ हाम्रो एक प्रकारले भन्यो भने इलामको सन्देशको गीत गाएर मात्रै पुग्नेवाला त छैन, बझाङको उपचुनावको सन्देशको चर्चा गरेर मात्रै पुग्नेवाला त छैन। वास्तवमा हामीले जनतासँगको हाम्रो सम्बन्धलाई कसरी घनिष्ठ बनाउने भन्ने प्रश्न हाम्रो अभिभारा हो भन्ने कुरालाई बुझ्नु पर्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, हामीले केही समय अगाडि ललितपुरको गोदावरीमा महाधिवेशन राष्ट्रिय प्रगति परिषदको बैठकको सफल आयोजना गऱ्यौँ। त्यो बैठकका माध्यमबाट हामीले तीनवटा विषयमा व्यङ्गम छलफल गर्ने काम गऱ्यौँ। त्यो तीनवटा विषय के थियो भनेर भन्दाखेरि पहिलो कुरा त पार्टीलाई अब शुद्धिकरण र सुदृढीकरणको दिशामा लिएर जानुपर्दछ। पार्टीका नेता कार्यकर्ताहरू, उनीहरूको जीवनशैली र आचरण, उनीहरूका व्यवहारहरू जनताका लागि प्रिय बन्नुपर्दछ, उदाहरणीय बन्नु पर्दछ। यदि नेकपा(एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने हो भने सबभन्दा पहिले नेता र कार्यकर्ताहरूले आफ्नो जीवनशैली र आचरण व्यवहारलाई सुधार गर्नुपर्दछ भन्ने अर्थमा हामीले बहस आरम्भ गरेका छौँ। त्यसका आधारमा हामीले निष्कर्ष निकालेका छौँ। अब हामी पार्टीलाई सुदृढीकरण गर्ने अभियान नेतृत्वबाट आरम्भ गर्दछौँ, पार्टीलाई सुदृढीकरण गर्ने अभियान कार्यकर्ताका माध्यमबाट आरम्भ गर्दछौँ।
र हामी जनप्रिय बनेर जनताको विश्वास जित्ने ढङ्गले अगाडि बढ्दछौँ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। दोस्रो कुरा, हामीले पार्टीको आठौँ राष्ट्रिय महाधिवेशनबाट पार्टी जीवनको लोकतान्त्रिकरणको अभ्यास आरम्भ गर्यौँ। आन्तरिक लोकतन्त्रलाई अभ्यासमा लिएर आयौँ। अघि कमरेडले बोल्ने क्रममा भन्नुभयो, फलानुको प्यानलले जित्यो, फलानुको प्यानलले हार्यो भन्ने अर्थमा एक प्रकारले समूहको जस्तो कुरा हुन थाल्यो। वास्तवमा पार्टीमा यो प्रकारको तरिका ठिक हो कि होइन? हामी यो पार्टी निर्माणका सन्दर्भमा पार्टीका अगुवा कार्यकर्ताहरूमध्ये को योग्य हो भन्ने कुरा छुट्याउनका लागि समूहको धर्सो तानेर हिँड्ने हो कि हामी आफै योग्यताको मूल्याङ्कन गर्ने सामर्थ्य निर्माण गर्ने हो भन्दाखेरि हामीले त आफ्नो ठाउँका योग्यतम कार्यकर्ताहरूलाई व्यक्तिगत रूपमा मूल्याङ्कन गर्न सक्ने सामर्थ्य बनायो भने मात्रै आन्तरिक लोकतन्त्रले सही परिणाम दिन सक्दछ। पक्षधरताका आधारमा आँखा चिम्लेर भोट हाल्ने परिपाटीको विकास गर्यो भने टिम गतिलो बन्दैन, जित हार त हुन्छ तर पार्टी निर्माण हुन सक्दैन। त्यस अर्थमा आन्तरिक लोकतन्त्रको अभ्यासलाई व्यवस्थित कसरी गर्ने? वास्तवमा हामीले भनेको जनाधारित कार्यकर्ता पार्टी निर्माणको हाम्रो तरिका उपयुक्त हो कि होइन? अहिले हामी जे अभ्यास गरिरहेका छौँ त्यो ठिक छ कि त्यसमा सुधार गर्नुपर्दछ भन्ने विषयमा पनि हामीले छलफल आरम्भ गरेका छौँ। अहिले त कस्तो हुने गर्दछ भनेर भन्दाखेरि प्रतिनिधिहरूले आफूले भोट हाल्ने मान्छे सबैलाई चिनेकै हुँदैन, नचिनेको मान्छेलाई भोट हाल्नु पर्दछ। गाउँमा सबभन्दा अपरिहार्य भएको व्यक्तिलाई जिल्लाभरिका प्रतिनिधिहरूले हराइदिन्छ। तपाईँहरूको काभ्रेमा त्यस्तो भयो कि भएन? गाउँपालिकाका लागि त्योभन्दा अर्को उपयुक्त व्यक्ति हुनै सक्दैन, तर जिल्लाभरिकाले भोट हाल्दा चिनेकै हुँदैन, हराउने काम गर्दछ। नचिनेकाले भोट हाल्दाखेरि सही मान्छेले चुनाव जित्छ र जित्दैन। त्यस अर्थमा यस प्रकारको परिपाटीमा के सुधार गर्न सकिन्छ भन्ने विषयमा पनि हामी छलफल आरम्भ गरेका छौँ। त्यस अर्थमा हामी कार्यकर्ताले रोजेको नेता हुनुपर्दछ। हामी के ठान्दैनौँ भनेर भन्दाखेरि नेतृत्व निर्माणको आधार के हो त भन्दाखेरि कार्यकर्ता नै हो। तर जसलाई नेता बनाउँदैछन् त्यसका बारेमा बुझेर भोट हाल्ने कार्यकर्ता त हुनु पर्यो नि, पऱ्यो नि। चिन्दै नचिनिकन भोट हालेर नेता बनाइदियो भने त्यो नेता योग्य हुन्छ भन्ने कुरामा विश्वास र भरोसा गर्न सकिन्छ? सकिँदैन। त्यस अर्थमा हाम्रा प्रक्रियाहरूमा केही कमी छन् भने पनि त्यसलाई सुधार गर्न जान आँट गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामीले छलफल आरम्भ गरेका छौँ। वास्तवमा भन्ने हो भने सङ्गठनात्मक जीवनलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा सोध्छ भने यही पार्टीले सोच्दछ, सही दृष्टिकोण निर्माण गर्दछ भने यही पार्टीले गर्दछ भन्ने मान्यताका आधारमा हामीले आफूलाई अगाडि बढाउन तयार हुनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तेस्रो विषय, हामीले हाम्रो पार्टीलाई निर्णायक पार्टीका रूपमा विकसित गर्ने सन्दर्भमा जनताका एजेन्डाबाट हामी पछिल्ला दिनहरूमा अलिक विमुख हुन थाल्यौँ, टाढा हुन थाल्यौँ। हाम्रो मानसिकता के भयो भन्दाखेरि पूर्वाधार विकास गर्यो भने त जनताले स्वतः बुझिहाल्दछन्, भोट हालिहाल्दछन् भन्ने खालको मानसिकताका आधारमा हामी विकासको, भौतिक विकासको पहलकर्ता जस्ता बन्न पुग्यौँ। भौतिक विकासले मात्रै जनताको विश्वास जित्न सकिँदो रहेछ। जनताको विश्वास जित्नका लागि जनताले दैनिक जीवनमा बेहोर्ने समस्याको समाधानको माध्यम बन्न सक्नुपर्दछ पार्टी। तर आज के भइरहेको छ भनेर भन्दाखेरि समस्या पर्यो भने जनताले पार्टी कार्यालय होइन, पार्टीका नेता होइन, युट्युबर खोज्ने जमाना सुरु भएको छ। जब जनताले आफ्नो समस्याका लागि युट्युबर खोज्न थाल्दछन्, पार्टी कमजोर भयो भनेर बुझ्नुपर्दछ। त्यस अर्थमा पार्टीलाई जनतासित जोड्ने कडी के हुन सक्दछ भन्ने कुरामा पनि अब हामीले गहिरो गरी चिन्तन मनन गर्नुपर्दछ। जनताका हरेक सवालहरूमा, सरकारका विषयहरूमा पार्टी कामलाई व्यवस्थित गर्ने कुरामा अब हामीले जोड दिनुपर्दछ। त्यसो गर्न सक्यौँ भने मलाई लाग्दछ हामीले हाम्रो पार्टीलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने कुरामा पूर्ण रूपमा सफलता हासिल गर्न सक्नेछौँ। मिसन 84लाई पूर्ण रूपमा सफल बनाउन सक्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अघि मैले चर्चा गर्दै थिएँ, तीन प्रकारका चुनौतीबाट हामी गुज्रँदैछौँ। पहिलो चुनौती त राजनीतिक अस्थिरता र सामाजिक अराजकताको चुनौती हो। आज हाम्रो समाज जुन हिसाबले सोसल एनार्किजममा प्रवेश गरेको छ, यस्तो समाजले समृद्धि प्राप्त गर्न सक्दछ कि मात्र सक्दैन। तर म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि कुनै पनि राष्ट्रलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने हो भने जनताको साथ र समर्थन अपरिहार्य हुने गर्दछ। हिजो हामीले राजनीतिक परिवर्तनका लागि जनतालाई राज्यका विरुद्धको विद्रोही शक्तिका रूपमा उतार्न खोज्यौँ, तर आज जनताले आफ्नो संविधान बनाइसकेपछि अब जनता राज्यका विद्रोही होइनन्, राष्ट्रका निर्माता हुन् भन्ने मान्यताका आधारमा राज्य र जनता बीचको सम्बन्धलाई घनिष्ठ बनाउने कुरा अब राजनीतिक आन्दोलनको कर्तव्य हो भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा सामाजिक अराजकता अन्त्य गर्ने कुरा आजको राजनीतिक आन्दोलनको अभिभारा हो भन्ने कुरालाई बुझेर अगाडि बढ्न सक्यो भने मात्रै हामीले यो राष्ट्रलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउन सक्दछौँ भन्ने अर्थमा लिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कुनै पनि राष्ट्रको समृद्धिको आधार, त्यसको सफलताको आधार त्यसको आफ्नो मौलिक संस्कृति हुने गर्दछ। तर पछिल्ला दिनहरूमा नेपालको मौलिक संस्कृतिमाथि एक प्रकारको निरन्तर प्रहार भइरहेको छ र सांस्कृतिक मूल्यहरूको विघटन भइरहेको छ। धार्मिक अतिवादका नाममा, जाति अतिवादका नाममा, धर्मान्तरका नाममा नेपालको मौलिक संस्कृतिमाथि जुन प्रकारको प्रहार भइरहेको छ, त्यसबाट हामीले आफ्नो संस्कृतिलाई रक्षा गर्ने कुरा पनि हाम्रो राष्ट्रको सफलताका लागि अपरिहार्य छ भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्न सक्नुपर्दछ। यो चुनौतीलाई जसरी हामी सामना गर्न सक्दछौँ त्यति नै राष्ट्र बलियो हुन्छ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। तेस्रो कुरा, यति बेला हाम्रो मुलुक चरम राजनीतिक सङ्कटतर्फ आर्थिक मन्दीको अवस्थाबाट गुज्रिरहेको छ। यो राष्ट्रलाई आर्थिक मन्दीको अवस्थाबाट बाहिर ननिकाल्ने हो भने मुलुकको विकास र समृद्धिको कुरा सपना मात्रै हुन सक्दछ। आज युवाहरूको ठुलो सङ्ख्या विदेश पलायन भइरहेको छ। काम गर्ने युवाहरू विदेश जाने, देश कसले बनाइदिन्छ? देश बनाउने हो भने युवाहरूलाई देशभित्रै रहने वातावरण निर्माण गर्ने कुरा अपरिहार्य छ। मानिसहरू भन्दै गर्दछन् रोजगारीको अभावमा युवाहरू विदेशी, आंशिक सत्य मात्रै हो। म तपाईँलाई भन्न चाहन्छु, विदेश गएका युवाहरूले जति रेमिटेन्स प्राप्त गर्दछन् त्यसको 2/3 हिस्सा भारतीय कामदारहरू नेपाल आएर कमाएर लिएर जाने गर्दछन्। 2/3 हिस्साको अवसर त नेपालभित्र रहेछ, जुन अवसरलाई भारतीय युवाहरूले प्रयोग गरिरहेका छन् त्यो अवसरलाई हामी नेपाली युवाहरूले प्रयोग गर्न सकिरहेका छैनौँ। त्यस अर्थमा श्रमप्रतिको हाम्रो हेराइ, हाम्रो दृष्टिकोणमा पनि बदलाव जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तब मात्रै हामीले हाम्रो मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउन सक्दछौँ। हाम्रो देश अरू कसैले बनाउने होइन, हामी आफैले बनाउने हो भन्ने मान्यताका आधारमा युवाहरूमा विदेशप्रतिको मोह जगाउने होइन, देशप्रतिको माया र देश निर्माणप्रतिको आशा र भरोसा पैदा गर्ने खालको कुरा अब राजनीतिक आन्दोलनको जिम्मेवारी बन्नुपर्दछ, दायित्व बन्नुपर्दछ। त्यसको जगमा मात्रै हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सक्दछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले एकीकृत समाजवादीको अधिवेशनको तयारीमा जुटेका छन्। त्यहाँभित्र एउटा बहस चलिरहेको छ, जनताको बहुदलीय जनवादको सान्दर्भिकता सकियो, अब नयाँ कार्यक्रम चाहिन्छ। म तपाईँलाई भन्न चाहन्छु, जनताको बहुदलीय जनवादको थप 14 विशेषता मध्येको जनवादी व्यवस्थाको सुदृढीकरणको विशेषतालाई मात्रै अध्ययन गर्नुभयो भने जनताको बहुदलीय जनवादले आजका सन्दर्भमा लिने बाटो के हो भन्ने कुराका सन्दर्भमा स्पष्ट रूपमा मार्गनिर्देशन गरेको छ। कुनै प्रकारको अन्यलताको आवश्यकता छैन। त्यहाँ भनिएको छ, राजनीतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ। समाजवादमा पुग्नका लागि तीनवटा विशेष अवधिबाट गुज्रिनु पर्नेछ। त्यो तीनवटा विशेष अवधि भनेको के हो त भन्दाखेरि पहिलो अवधि भनेको पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि।
दोस्रो अवधि भनेको क्रान्तिले दुईवटा चिजलाई बदल्दछ, उत्पादन सम्बन्धलाई बदल्दछ, वर्ग सत्ताको नेतृत्वलाई परिवर्तन गर्दछ। क्रान्ति भने त्यही हो। तर हामी कहाँ के भयो? उत्पादन सम्बन्धको कुरा गर्नुहुन्छ भने हामी कहाँ सामन्तवादलाई हामीले विदा गर्यौँ, तर पुँजीवाद अत्यन्त कमजोर प्रारम्भिक चरणको छ। एक प्रकारले भन्यो भने राष्ट्रिय पुँजीको विकासै हुन सकेका छैन। दलाल नोकरशाही पुँजीवाद हाम्रो चुनौती बनिरहेको छ। यस्तो अवस्थामा हाम्रो समाजलाई अगाडि बढाउनका लागि स्वाभाविक रूपमा बदलिएको यो उत्पादन सम्बन्धलाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा सबल र सुदृढ नबनाइकन समाजवादमा हामी जान सक्दैनौँ। अर्थात् समाजवाद राष्ट्रिय पुँजीको जगमा मात्रै निर्माण हुन सक्दछ भन्ने जनताको बहुदलीय जनवादको ठम्याइलाई, निष्कर्षलाई हामीले गहिरो गरी आत्मसात गर्न सक्नुपर्दछ। तेस्रो अवधि भनेको समाजवादमा सङ्क्रमणको ध्येय र उद्देश्यका साथ आर्थिक, सामाजिक विकासका कामहरूलाई रूपान्तरणकारी योजनाका साथ अगाडि बढाउने अवधिका रूपमा तीनवटा विशेष अवधि रहन्छन् भनेर भनेको छ। आजको राजनीतिक कार्यदिशाको सार त्यही हो र हामीले मूल नारामा भनेको जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने भनेको कुरा त्यही नीतिको जगमा हामीले त्यो मान्यतालाई आत्मसात गरेका छौँ भन्ने कुरालाई बुझ्नु पर्दछ। हाम्रो सन्दर्भमा, नेपाली सन्दर्भमा हाम्रो समाजवादको आधार तयार गर्ने कुरालाई समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षाका रूपमा हामीले सूत्रबद्ध गरेका छौँ। जनताको एउटा सपनाका रूपमा, जनताको सङ्कल्पका रूपमा हामीले यो मान्यतालाई अगाडि बढाएका छौँ। तर त्यो काम गर्नका लागि स्वाभाविक रूपमा हरेक क्रान्तिहरूले नेतृत्वको प्रश्न हल गरे आउँछ। युरोपेली क्रान्तिले पुरानो नेतृत्वलाई विस्थापित गर्यो, नयाँ नेतृत्वलाई स्थापित गर्यो, सामन्त वर्गको नेतृत्वलाई विस्थापित गर्यो, पुँजीपति वर्गको नेतृत्वलाई स्थापित गर्यो। अक्टोबर समाजवादी क्रान्तिले पुँजीपति वर्गको नेतृत्वलाई विस्थापित गर्यो, श्रमजीवी वर्गको नेतृत्वलाई स्थापित गर्यो। नयाँ जनवादी क्रान्तिले अर्धसामन्ती अर्धौपनिवेशिक सामाजिक ढाँचालाई बदलेर सामन्तहरूको नेतृत्वलाई विस्थापित गर्यो, दलाल नोकरशाही पुँजीवादको नेतृत्वलाई विस्थापित गर्यो, मजदुर किसानको नेतृत्वलाई स्थापित गर्यो। तर नेपालका सन्दर्भमा कुराकानी गर्नु छ भने नेपालको क्रान्तिले कसको नेतृत्वलाई स्थापित गर्यो? क्रान्तिमा बुर्जुवा वर्ग पनि छ, क्रान्तिमा वामपन्थी पनि छ। हामीले ल्याएको परिवर्तन प्रणालीगत परिवर्तन हो, नेतृत्वको परिवर्तन भइसकेको छैन। नेतृत्वको परिवर्तन आवधिक चुनावका माध्यमबाट हुने गर्दछ। हरेक 5 वर्षको चुनावमा कसले चुनाव जित्दछ र कसले राज्यको नेतृत्व गर्दछ, समाजमा त्यही वर्गको प्रभुत्व स्थापित हुने हो। त्यस अर्थमा हाम्रा लागि चुनाव वर्ग सङ्घर्षको केन्द्रीय थलो हो, राजनीतिक सङ्घर्षको केन्द्रीय थलो हो भन्ने कुरालाई कार्यकर्ताले जबसम्म आत्मसात गर्न सक्दैनौँ, चुनाव उम्मेदवारको विषय बन्न पुग्दछ, पार्टीको विषय बन्दैन। अहिले त्यही भइरहेको छ। जसले टिकट लिएर आउँछ उसैले स्रोत परिचालन गर्नुपर्ने, उसैले मान्छे फकाउँदै हिँड्नुपर्ने। असन्तुष्टलाई फकाउने काम कसको भन्दाखेरि उम्मेदवारको, पार्टीको हुनु पर्दैन, कार्यकर्ताको जिम्मेवारीको कुरा होइन। भन्दाखेरि अब हामीले वास्तवमा भन्नु छ भने यो मुलुकलाई बदल्ने सङ्कल्प पार्टीको हो, पार्टीको उद्देश्य समाज परिवर्तन हो। पार्टीमा लागिरहेका हामी नेता कार्यकर्ताको उद्देश्य समाजलाई बदल्ने हो भन्ने कुरा आत्मसात गर्दछौँ भने चुनाव हाम्रा लागि राजनीतिक सङ्घर्षको केन्द्रीय थलो बन्नुपर्दछ, सामूहिकताको विषय बन्नुपर्दछ, वर्ग सङ्घर्षको थलो बन्नुपर्दछ। त्यस हिसाबले अगाडि बढ्यौँ भने मलाई लाग्दछ मिसन 84का सन्दर्भमा हामीले शङ्का गर्नुपर्ने कुनै कारण छैन। नतिजा दिन्छौँ, नसोचेको नतिजा दिन सक्दछौँ। तर हामी अहिले मैले भने जस्तो बाटोबाट हिँड्नका लागि हामी सामूहिक रूपमा प्रतिबद्ध हुने हो भने, सही दृष्टिकोणको जगमा अगाडि बढ्ने हो भने, मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो सही नीति भएर मात्रै पुग्दैन, त्यो सही नीतिलाई व्यवहारमा लागू गर्ने कुरा मुख्य कुरा हो। त्यही भएर उहाँले भन्नुभयो सिद्धान्तको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ, सिद्धान्तलाई जीवनसँग जोड्नु पर्दछ। वास्तवमा पार्टीका सही नीतिहरू जनताका बिचमा जाँदाखेरि तपाईँ कार्यकर्ताका माध्यमबाट जाने गर्दछ।
तपाई सक्रिय हुनुभयो भने पार्टी नीति प्रभावकारी हुन्छ। तपाईको सक्रियता रहेन भने जतिसुकै असल नीति बनाए पनि, जतिसुकै असल कार्यक्रम बनाए पनि जनताका बीचमा गएन भने पार्टी सफल हुन सक्दैन। यो चिजलाई पार्टी पङ्क्तिले बुझ्न सक्नुपर्दछ। यो चिजलाई काभ्रे जिल्लाको नेतृत्वले, नवनिर्वाचित नेतृत्वले यो गहिराइका साथ आत्मसात गरिकन सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित गर्ने कुरामा भूमिका खेल्नेछ भन्ने विश्वास र अपेक्षा मैले राखेको छु। त्यस अर्थमा म तपाईँहरू सबैलाई त्यो दिशातर्फ अगाडि बढ्नका लागि अनुरोध पनि गर्न चाहन्छु। निर्वाचित नेतृत्वलाई हार्दिक बधाई भन्न चाहन्छु र सम्पूर्ण कार्यकर्ताहरूलाई एकताबद्ध भएर नयाँ र गतिशील एकताबद्ध काभ्रेको पार्टी निर्माणका लागि अग्रसर हुन आह्वान गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद। अभिवादन, नमस्कार।